हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। अनि स्वागत छ तपाईँहरू सबैजनालाई आजको हाम्रो सन्डेको सङ्गतिमा। अनि म देख्दैछु हाम्रो आशिष दाईलाई, welcome back, एकदम धेरै खुसी लाग्यो। अनि साँच्चै नै आज तपाईँहरूलाई थाहा छ है आज के दिन हो? सुनेन मैले त। रेजुरेक्सन सन्डे है। अनि साँच्चै नै आज चाहिँ परमेश्वरले देखाउनु भएको छ, हामीलाई प्रुफ गर्नुभएको छ है, उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ शरीरमा जीवित हुनुभएको दिन आज है। अनि आज चाहिँ त्यो चाहिँ एउटा कुनै कल्पना अनि कुनै इमेजिनेसन, कुनै स्टोरी थिएन, त्यो सत्यता थियो है। अनि त्यो सत्यता हो, यीशु जीवित हुनुहुन्छ। आमेन। साँच्चै नै आज हाम्रो माझमा अनि म विश्वास गर्दछु उहाँको उपस्थिति लिएर अनि हाम्रो बिचमा आउनुभएको छ। अनि साँच्चै नै आज त हामी अलिकति ढिला भयो, क्षमा माग्दछु, के टेक्निकल प्रब्लमहरू आयो। अनि साँच्चै नै म एउटा वचन पढेर अनि तपाईँलाई साँच्चै नै उत्साह दिन चाहन्छु। अनि हामी चाहिँ किन पुज्दछौँ? यदि उहाँ जीवित नहुनुभएको भए हामी पुज्ने थिएनौँ है। तर उहाँले चाहिँ शुक्रबार उहाँ चाहिँ मारिनुभयो है। अनि त्यसपछि उहाँले चाहिँ सन्डेको दिन उहाँ चाहिँ फेरि बौरी उठ्नुभएको छ। अनि जीवित हाम्रो येशू राजा है। अनि यहाँ चाहिँ भन्नुभएको छ, जीवित चाहिँ म नै हो, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, मृत्यु र पातालका साँचाहरू मसित छन्। आमेन। मृत्यु र पातालका साँचाहरू मसित छन्। अनि हामी चाहिँ अब विश्वासी भइकन के कुरिरहेका छौँ त? येशू ख्रीष्टको दोस्रो आगमन। आमेन। येशू ख्रीष्टको दोस्रो आगमन जहाँ चाहिँ हामी उचालिनेछौँ उहाँसँगै, हामी त्यो कुराहरू कुरिरहेका छौँ। अनि त्यो कुरामा अनि आशा भरोसा राखेर विश्वासमा हामी येशू राजालाई पुज्दै आइरहेका छौँ। आमेन। साँच्चै नै हामी उठ्नेछौँ। अनि आज चाहिँ साँच्चै नै येशू जीवित हुनुभएको दिन। हुन त हामी सधैँभरि येशू जीवित हुनुहुन्छ अनि पुज्दछौँ, तर आज दिन तोकिएको दिन होइन। अनि हामी चाहिँ उहाँलाई चाहिँ अनि हामी चाहिँ उचाल्नेछौँ है, तपाईँ जीवित हुनुहुन्छ। अनि उहाँ चाहिँ तुरहीको चर्को स्वरमा आउनुहुन्छ अनि बादलको सवारीमा उहाँ आउनुहुन्छ होइन, आफ्नो दुलही साथमा लानलाई है। हामी यो गीत गाउँदै उहाँमा तयार हुनेछौँ, आराधना गर्नेछौँ। आमेन, आमेन, आमेन। एकचोटि परमेश्वरलाई हामी ताली बजाइकन स्वागत गरौँ न। यस लर्ड, उचाल्दछौँ प्रभु, तपाईँको आगमन, तपाईँको उपस्थितिको घोषणा गर्दछु। येशू राजा उचालिनुहोस्। ओ प्रभु, उचाल्दछौँ येशू राजालाई। ओ प्रभु आउनुहोस्, तपाईँको उपस्थिति बगाउनुहोस्। ओ येशू राजा उचाल्दछौँ, तपाईँको नाउँ कति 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 महान, जीवित येशू। ओ येशू राजा तपाईँलाई उचाल्दछौँ। आमेन, आमेन, आमेन। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन् है। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन् है। आफ्नी दुलही साथमा लानलाई, आफ्नो दुलही, आफ्नो दुलही साथमा लानलाई, बादलको सवारीमा येशू एक दिन आउँछन् है। तुरहीको सवारीमा येशू एक दिन आउँछन् है। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है। चिहानभित्र सुतेकाहरू स्वरमा
प्रधान दूत गर्जन्छन् है।
बादलको सवारीमा येशू एक दिन आउँछन् है।
तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है।
बादलको सवारीमा
येशू एक दिन आउँछन् है।
आफ्नो दुलही साथमा लानलाई, आफ्नो दुलही साथमा लानलाई
बादलको सवारीमा येशू एक दिन आउँछन् है।
बादलको
बादलको सवारीमा येशू एक दिन आउँछन् है।
तुरहीको
तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है।
प्रधान दूत गर्जन्छन् है। त्यस दिन सबै
साथी सङ्गी बेहाल भई यहाँ छुट्छन् है। त्यो दिन हाम्रो आँसु प्रभुले पुछी सधैँ साथ राख्छन् है। त्यस दिन सबै साथी सङ्गी बेहाल भई यहाँ छुट्छन् है। त्यो दिन हाम्रो आँसु प्रभुले पुछी सधैँ साथ राख्छन् है। तुरहीको सवारीमा येशू एक दिन आउँछन् है। बादलको सवारीमा येशू एक दिन आउँछन् है।
तुरहीको
तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है।
तुरहीको
तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है।
बादलको
बादलको सवारीमा येशू एक दिन आउँछन् है।
तुरहीको येशू राजालाई। तपाईँको आगमन प्रभु हामी कुरिरहेका छौँ। प्रभु साँच्चै नै उचाल्दछौँ येशू राजालाई। त्यो दिन प्रभु आज हामी गनिरहेका छौँ। साँच्चै नै तपाईँको त्यो तुरहीको आवाजमा तपाईँ जब गर्जनुहुन्छ, त्यो बादलको सवारीमा येशू राजा तपाईँ आउनुहुन्छ। तपाईँले जसरी भन्नुभएको छ, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साचाहरू मसित छन्, अनि मृत्यु र पातालका साचाहरू मसित छन्, अनि मृत्यु र पातालका साचाहरू मसित छन्। जीवित चाहिँ म नै हुँ, जीवित चाहिँ म नै हुँ। तपाईँ जीवित हुनुहुन्छ येशू, तपाईँ जीवित हुनुहुन्छ येशू। आज हाम्रो माझमा हुनुहुन्छ येशू। साँच्चै नै तपाईँको उपस्थिति माग्दछु येशू राजा। जीवित जीवित येशू, जीवित येशू राजा, तपाईँको उपस्थिति यो ठाउँमा माग्दछु। तपाईँको उपस्थिति येशू हाम्रो बीचमा दिनुहोस्। तपाईँको त्यो उपस्थितिले घेर्नुहोस्। तपाईँ जस्तो, तपाईँको उपस्थिति जस्तो अरू कोही छैन, तपाईँ जस्तो अरू कोही छैन। येशू राजा, येशू राजा, जीवित येशू राजा, येशू राजा, तपाईँको उपस्थिति दिनुहोस्।
जीवित हुनुहुन्छ हाम्रो माझमा, उपस्थिति तपाईँको मेरो हृदयमा। जीवित हुनुहुन्छ हाम्रो माझमा, उपस्थिति तपाईँको मेरो हृदयमा। जीवित हुनुहुन्छ हाम्रो माझमा, उपस्थिति तपाईँको मेरो हृदयमा। येशू तपाईँ जीवित
हराइकन आज हामीलाई जीवन दिनुहुने येशू, मृत्युलाई आज हराइकन आज हामीलाई मुक्ति दिनुहुने येशू, आज हामीलाई साँच्चै नै त्यो बोझहरू हटाएर खुसी दिनुहुने येशू, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो अरू कोही छैन। भन्नुहोस्, तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो अरू कोही आउने छैन, तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो जस्तो कोही छैन, तपाईँ जस्तो कोही आउने पनि छैन। तपाईँलाई धन्यको भन्दछु। तपाईँ जस्तो साँच्चै प्रेम गर्ने अरू कोही छैन। तपाईँ जस्तो प्रेमिलो कोही छैन। धन्यवाद त्यो क्रुसको लागि, धन्यवाद त्यो प्रेमको लागि, धन्यवाद त्यो क्रुसको लागि, धन्यवाद त्यो प्रेमको लागि, धन्यवाद। धन्यवाद त्यो क्रुसको लागि, धन्यवाद त्यो प्रेमको लागि, धन्यवाद। त्यो क्रुसको लागि, त्यो क्रुसको लागि धन्यवाद, त्यो प्रेमको लागि। म मर्नु पर्ने त्यो क्रुसमा मेरो साटो प्राण दिए, अनन्त जीवन दिनुभयो, धन्यवाद। म मर्नु पर्ने, म मर्नु पर्ने त्यो क्रुसमा मेरो साटो प्राण दिए, अनन्त जीवन दिनुभयो, धन्यवाद, धन्यवाद। त्यो क्रुसको लागि धन्यवाद, त्यो प्रेमको लागि धन्यवाद, त्यो क्रुसको लागि धन्यवाद, त्यो प्रेमको लागि धन्यवाद, त्यो क्रुसको लागि, त्यो क्रुसको लागि धन्यवाद, त्यो प्रेमको लागि। म मर्नु पर्ने त्यो क्रुसमा मेरो साटो प्राण दिए, अनन्त जीवन दिनुभयो, धन्यवाद। म मर्नु पर्ने त्यो क्रुसमा मेरो साटो प्राण दिए, अनन्त जीवन दिनुभयो, धन्यवाद, धन्यवाद। त्यो क्रुसको लागि धन्यवाद, त्यो प्रेमको लागि धन्यवाद, त्यो क्रुसको लागि धन्यवाद, त्यो प्रेमको लागि। म मर्नु पर्ने त्यो क्रुसमा मेरो साटो प्राण दिए, अनन्त जीवन दिनुभयो, धन्यवाद। म मर्नु पर्ने त्यो क्रुसमा मेरो साटो प्राण दिए, अनन्त जीवन दिनुभयो, धन्यवाद। मलाई खोज्नुभयो, म तिर्खाएको थिएँ, तृप्त पार्नुभयो, उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। हामी पापमा लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। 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 हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। जीवित चाहिँ म नै हो, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साचाहरू मसित छन्। र जीवित चाहिँ म नै हो, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साचाहरू मसित छन्। र जीवित चाहिँ म नै हो, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। म सदा सर्वदाको निम्ति जीवित छु।
All powers, above all kings, above all nature and all created things, above all wisdom and all the ways of man, you were here before the world began. Above all
kingdoms,
above all thrones,
above all wonders the world has ever known, above all wealth and treasure of the earth, there's no way to measure what you were.
येशू, साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ, सबै देवहरूभन्दा माथि प्रभु, प्रभुहरूका प्रभु, राजाहरूको राजा प्रभु तपाईँ हुनुहुन्छ।
Yes. Yes, Lord.
हामीलाई सबैभन्दा माया गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामीलाई लडेको बेलामा उठाउनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
Yes.
हामी निराश भएको बेलामा हामीलाई आशा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जस्तो सुकै अवस्थामा पनि प्रभु हामीलाई कृपा देखाउनुहुने, तपाईँको प्रेम अनि अनुग्रह देखाउनुहुने येशू तपाईँ हुनुहुन्छ। तपाईँ जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस समय।
Yes, Lord. Yes, Lord.
तपाईँ महान परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँ मृत्युलाई जित्नुहुने येशू, तपाईँलाई धन्यवाद छ।
Yes, Lord.
सबै वैभवभन्दा माथि प्रभु तपाईँ हुनुहुन्छ प्रभु।
Amen.
तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु। तपाईँ साँच्ची नै मृत्युलाई जित्नुहुने येशू तपाईँ हुनुहुन्छ येशू।
Hallelujah, Lord.
हो प्रभु, यसै कारण प्रभु आज तपाईँमा हामी विजयी भएका छौँ। यो संसारभन्दा माथि छ प्रभु, किनभने तपाईँ जीवित परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
Yes, Lord. Yes, Lord.
तपाईँ मृत्युलाई जित्नुहुने, सबै कुराहरूले विजय गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ हाम्रो साथमा प्रभु। तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। साँच्चै नै प्रभु हामी कति प्रभु हामी ब्लेसेड छ प्रभु। तपाईँ जस्तो महान परमेश्वरलाई हामीले प्रभु आफ्नो प्रभु भनेर हामीले पुकार्न पाएका छौँ प्रभु। प्रभु यो अनुग्रहको लागि तपाईँलाई धन्यवाद दिँदछौँ।
Yes.
आज कतिजना मानिसहरू संसारमा हराएका छन् प्रभु, उनीहरूले खोजेर पनि तपाईँ परमेश्वरलाई प्रभु साँचो परमेश्वरलाई भेटाउन सकेका छैनन् प्रभु। तर तपाईँले प्रभु हामीलाई प्रभु बोलाउनु भयो अनि प्रभु तपाईँलाई हामीले प्रभु एउटा अब्बा पिता भनेर एउटा अन्तस्करणबाट हामीले महान परमेश्वरलाई हामीले महिमा दिन पाएका छौँ प्रभु यस ठाउँमा प्रभु। तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ,
Yes, Lord.
तपाईँलाई धन्यवाद छ। साँच्ची नै प्रभु सबैभन्दा माथि तपाईँ हुनुहुन्छ प्रभु।
Yes.
हो येशूवा प्रभु, साँच्चै तपाईँ प्रभु आज प्रभु मरेर मरेकै हुनु भएन प्रभु, तर तपाईँ आजको दिनमा प्रभु 3 दिनमा तपाईँ बौरी उठ्नु भएको छ प्रभु।
Hallelujah, Lord.
आज मृत्युमाथि विजय गर्नुभएको छ तपाईँ परमेश्वर येशू।
Hallelujah, Lord.
तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ। अनि प्रभु तपाईँलाई धन्यवाद छ परमेश्वर प्रभु। यसरी प्रभु हामी सधैँभरि तपाईँलाई महिमा दिन सकौँ प्रभु। यसरी प्रभु आउने दिनहरूमा पनि प्रभु तपाईँलाई आराधना गर्न सकौँ परमेश्वर, किनभने तपाईँ वर्दी हुनुहुन्छ। You deserve all glory. You deserve all power. You deserve almighty Lord.
Yes, Lord. Yes, Lord.
You are almighty God.
Yes, Lord.
तपाईँ प्रभु धन्यवाद छ प्रभु। सबै कुरा हामी तपाईँको हातमा राख्दछौँ परमेश्वर। अनि आउने जति पनि प्रभु वचनको भागहरू छ परमेश्वर, यस तपाईँले नै हामीलाई डोराउनु भएको होस्। धन्यवाद छ प्रभु, तपाईँले हामीलाई आजको स्तुति प्रशंसामा प्रभु तपाईँले डोराउनु भयो परमेश्वर। तपाईँलाई धन्यवाद छ प्रभु। हामी आफैले होइन प्रभु, न बलले न शक्तिले प्रभु, तपाईँको आत्माले हामीलाई डोराउनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। सबै कुरा हामी तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्दछौँ येशू प्रभुको नाममा, आमेन।